नमस्कार, आज म कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा राखिएको नेपाली हाम्रो श्रम र सीप कविता लिएर उपस्थित भएको छु। यो कविताका कवि हुनुहुन्छ मुकुन्द शरण उपाध्याय। प्रस्तुत कविता लोकलयमा संरचित छ। लोकलय 3 2 3 2 र 3 3 को श्रृङ्खलामा गाउन सकिन्छ। पक्कै पनि यो कविताको वाचनले कक्षा 10 मा पढ्ने विद्यार्थी भाइबहिनीहरू र सो कक्षामा अध्यापन गराउनुहुने शिक्षक मित्रहरूलाई लाभप्रद हुनेछ भन्ने मैले आशा लिएको छु। बाँकी कविताबाट। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ। नेपाली भाषा संस्कृति कला साहित्य साँच्नेछ। साहित्य साँच्नेछ। यसैले आऊ नेपाललाई बलियो बनाऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ, स्वदेशमै लगाऊ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए। नेपाल नङ्गो रहन्छ टालो एउटैले नलाए, एउटैले नलाए। यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ, स्वदेशमै लगाऊ। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे। तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे, म सुन झुलाउँथे। के छ र गाह्रो होस्टेमा हैसे सबैले मिलाए। सबैले चोखो श्रम र सीप स्वदेशमै लगाए, स्वदेशमै लगाए। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको। देवता ऋषि मनुष्य मिली वेदान्त गाएको, वेदान्त गाएको। मुन्धुम महान धम्मपद महान सम्पदा महान। विश्वमै छैन धरती महान यो देश समान, यो देश समान। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल। अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल, सर्वोच्च हिमाल। ऋषिले सुने रहस्य यही बिउजेर सखाल। हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार, वन्दना हजार। नेपाल आमा यो दिव्य आभा जगाऊ कसरी। आलस्य निन्द्रा हीनता सारा भगाउँ कसरी, हो भगाउँ कसरी। आशिष दिऊ एकै र फेरि पसिना बगाउँ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाउँ, हो स्वदेशमै